जेठ 2 गतेबाट रिलिज हुन लागेको बहुप्रतीक्षित चलचित्र हो के घर के डेरा।
राखिस बाबु।
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
ओइ केटा, अनि त कहाँको होस् त?
बिचको। कहाँबाट आएको त्यो मलाई मतलब भएन, कहाँ पुग्ने हो त्यो पनि थाहा छैन, त्यसैले बिचको भने।
चस्माको सिसामा बादल लागेर घरिघरि झुक्किन्छन् आँखाहरू, घरलाई, सहरलाई र रहरलाई मैले तमसुक गरेको छु।
पत्रिकामा नाम आइसकेको कति छ र?
47 लाख रुपियाँ।
यता कोल्टेर सास फेर्दा उता ठुस्किन्छ सिरानी, रुपियाँको खोल्सो सुकिसक्यो, कठै अझै गर्छ सीसीटिभीले निगरानी।
यो तपाईँको चेक किन बास्केटबल जस्तो जहिले बाउन्स भइराख्ने? पैसा आउने चेक कहिले आउँछ सर?
अब आर्थिक मन्दीले गर्दाखेरि त अनि सबै कुरा भयो, थोरै समय दिनु, मेरो पनि त इज्जतको कुरा छ नि।
ओहो म कस्तो, ओहो कस्तो, ओहो त्यो कस्तो। डेराको गुन्टाले घर भरिएन, घरको टन्टाले डेरा सरिएन।
यो घर भन्ने कुरा यस्तै हो, मिल्दा सब थोक मिल्छ, बिग्रँदा सब थोक बिग्रन्छ।
छानो चुहिँदा उस्तै चुहिन्छ, घरमा पनि डेरामा पनि, उस्तै लगार छ साहुले र राहुले, तेरामा पनि मेरामा पनि।
जतिसुकै बेला म मेरो घर बेच्दिनँ, बुझ्यौ? तिर्छु तिमीहरूको पैसा म।
लौ अब कसौँ गुन्टा, टिपौँ करेसामा फलेका मुन्टा, खुर्केर मिल्काइदिउँ औँठा छापलाई बागमतीमा, ओडौँ बर्को कोरौँ धर्को, कान थुनेरै कराइदिउँ चर्को, गुरु दाहिने त छेउ आउँछ को, साला शनिले न्याकेपछि उत्रिन्छ को।
यो थोत्रो घरको त कुनै मूल्य आउँदैन हेर, तर हाम्रो जग्गा सेन्टरमा छ, राम्रो पैसा आउँछ। बरु यो बेचेर बुढानीलकण्ठ।
यो घर बेच्ने कुरा नगर भने नि फेरि बुझ्दैनौ। यस्तो गाह्रो भएको छ भने डेरा सरी हुन्छ।
म पनि बस्दिनँ यो भुटा घरमा।
कसको घरमा भुटा घर भने रे?
व्यापार गर्नलाई भनेर 3 लाख रुपियाँ लिएको थिएँ मिटर ब्याजमा, 3 लाख पुरै तिरिसकेँ, अझै 6 लाख ले भनेर पछि लागिरहेछन्, कहाँबाट ल्याएर तिरौँ म अब?
यो ब्याङ्कको ऋण भनेको घरमा उडुसको अन्डा भित्र्याए जस्तै हो, रात चौगुना बढ्दै जान्छ।
केही दिनमा यो घर पनि रहँदैन अनि मलाई पनि सँगै रहने इच्छा छैन। Let's get divorced.
हुन त तपाईँले जति दुनियाँ नबोकेको होला मैले, तर पछारिएको ठाउँबाट उठेर धुलो टकटकाउनु नै जिन्दगी हो भन्ने बुझेको छु। मान्छे पैसाले मात्र धनी हुँदैन, सबैभन्दा धनी मान्छे त त्यो हो जसले जिन्दगीमा खतहरू कमाएको छ।
जेठ 2 गतेबाट रिलिज हुन लागेको बहुप्रतीक्षित चलचित्र हो के घर के डेरा, जुन मुभी हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसेको देखिन्छ। जुन एउटा सोसियल ड्रामा मुभी हो, जसमा सामाजिक र पारिवारिक कथाहरूलाई देखाइनेछ। जसको टिजर, ट्रेलर र केही गीतहरू युट्युबमा आइसकेको छ र यस मुभीको कन्टेन्टहरूले एकदमै राम्रो प्रतिक्रिया पनि पाइरहेको छ। यस मुभीको ट्रेलर हेर्दा नै हर कोहीलाई लाग्न सक्छ आफ्नै जीवनसँग मेल खाने कथामा बनेको मुभी रहेछ। यस मुभीको टिजर, ट्रेलर र रिलिज भएको गीतहरू एकदमै आउटस्ट्यान्डिङ छ। जसमा आर्यन सिग्देल, निश्चल बस्नेत, केकी अधिकारी र खगेन्द्र लामिछाने जस्तो कलाकारहरूको दमदार अभिनय रहेको छ। जुन मुभीले सहरभित्र बसोबास गर्ने दर्शकहरूको सोच परिवर्तन गरिदिन पनि सक्छ। के घर के डेरा, के धनी के गरिब, कथा र व्यथा आफ्नो आफ्नै छ सबैको। यस्तो कथामा बनाइएको छ यस मुभीलाई। कतिलाई के घर के डेरा भन्ने टाइटल सुनिरहँदाखेरि यस्तो लागिरहेको पनि हुन सक्छ, यस्तो फिल्म पनि के हेर्नु, आफ्नै हालत फिल्म जस्तो भइरहेको छ, स्वयं आफैलाई हेरे भइगयो नि, के फिल्म हेर्न गइरहनु पर्यो र। कतिपय दर्शकहरूलाई यस्तो पनि लाग्न सक्छ, किनभने यस मुभीभित्र त्यस्तै कथालाई समावेश गरिएको छ। डेरामा बस्नेहरू हर कोहीको कथा हो यो, सबैलाई आफ्नै कथा जस्तो लाग्छ। तर त्यति मात्र होइन, यहाँ कथा डेरामा बस्नेहरूको मात्र होइन, घर हुनेहरूको पनि आफ्नै कथा छ। चाहे डेरामा बस्ने होस्, चाहे घर हुने नै किन नहोस्, सबैको आफ्नो आफ्नो कथा छ। त्यही कथालाई यस चलचित्रमा छर्लङ्ग देखाउन खोजिएको छ, जुन कथालाई हामीले आफ्नै कथा सम्झेर हेर्न सक्छौँ। के डेरामा बस्नेहरू मात्रै समस्यामा होला नि त, घर हुनेहरूको पनि हालत कस्तो होला त? जेठ 2 गते हामीले छर्लङ्ग देख्न पाउनेछौँ। ट्रेलर यति राम्रो बनेको छ, जुन ट्रेलर हेर्दै गर्दाखेरि गुजबम्स आउँछ। अब पुरा फिल्म कस्तो होला त? ट्रेलर हेर्दै गर्दाखेरि मलाई यस्तो लागिरहेको थियो, यो मुभी हेर्नको लागि पक्कै पनि एउटा रुमाल बोकेर जानुपर्ने जस्तो देखिन्छ।
काठमाडौँ जस्तो सहरमा स्वयं घर हुनेहरू पनि खुसी र सुखी भने देखिँदैनन्। ट्रेलरले यस्तै कुराहरू देखाउन खोजेको छ। सबैको काठमाडौँ जस्तो सहरमा एउटा घर बनाउने सपना हुन्छ, त्यही भएर अहिलेको समयमा सबै मान्छेहरू पैसाको पछि लागिरहेको पनि देख्न सकिन्छ। आखिर खुसी र सुख चाहिँ केमा रहेछ त? त्यस कुरालाई पनि यस चलचित्रले उठाउन खोजेको जस्तो देख्न सकिन्छ। घर हुनेहरूको आफ्नै कथा छुट्टै छँदैछ, उता घर नहुनेहरूलाई घरको महत्त्व कति छ भन्ने कुरा पनि यस ट्रेलरमै छर्लङ्गै देखिन्छ। प्राय डेरामा बस्नेहरू सबैलाई थाहा छ घरको महत्त्व कति हुन्छ भनेर। र ट्रेलरमा देखाए अनुसार यस मुभीको स्टोरी एकदमै उत्कृष्ट छ र मुभीको ब्याकग्राउन्ड म्युजिक एकदमै आउटस्ट्यान्डिङ छ, जसले स्टोरीमा प्राण भरिदिने काम गरेको देख्न सकिन्छ र कलाकारहरू पनि 101 देखिन्छन्। समग्रमा मुभी आउटस्ट्यान्डिङ बने जस्तो देख्न सकिन्छ। तपाईहरुलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर यस मुभीको रिभ्यू जस्ताको तस्तै दिनेछु। मुभीको फर्स्ट हाफको कुरा गर्ने हो भने फर्स्ट हाफमा कसैको कथा व्यथासँगै केही कमेडी सिनहरू देखाउन खोजिएको छ र मुभीलाई राम्रो बनाउन खोजिएको छ। तर त्यति हुँदा हुँदै पनि मुभीमा केही नमिलेको जस्तो फिल मलाई भइरहेको थियो। कता कता मुभीको स्टोरीले त्यति राम्रोसँग छोइरहेको थिएन र जब मुभी सेकेन्ड हाफ पछि अघि बढ्दै जान्छ, यसपछि बिस्तारै बिस्तारै मुभीले यसरी लाइन पक्रिन थाल्छ, मनमा भएका सबै कन्फ्युजनहरू हटेर जान थाल्छ। र मुभीको क्लाइमेक्सको कुरा गर्ने हो भने मैले अहिले नै दर्शकहरूलाई एउटा कुरा जानकारी गराउँछु, एउटा रुमाल तपाईँहरूले गोजीमा बोकेर गइरहँदा पनि फरक पर्दैन। कतै यो मुभी हेरिरहँदाखेरि तपाईँहरूको आँसु झऱ्यो भने पुस्न काम लाग्छ। लास्टको क्लाइमेक्स सिन त्यस्तो दमदार छ, हर कोहीलाई रुवाइदिन सक्छ यो मुभीले, हर कोहीलाई इमोसनल गराइदिन्छ। कुनै ठाउँमा चलचित्रले एकदमै धेरै हँसाउँछ भने मुभीको क्लाइमेक्सतिर पुगिसकेपछि रुवाउँछ पनि। विशेष गरी यस मुभीलाई फ्यामिली अडियन्सले हेर्नुपर्ने देखिन्छ। यो एउटा फ्यामिली अडियन्सकै लागि बनेको मुभी हो, जसमा सामाजिक र पारिवारिक कथालाई देखाइएको छ। कसैले मिटर ब्याजमा पैसा लिइरहेका हुन्छन् अनि मिटर ब्याजको पैसाले कस्तोसम्म समस्या निम्त्याउँछ भन्ने कुराहरूलाई पनि देखाइएको छ। र एउटा घर राम्रो हुनको लागि श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरालाई पनि देखाइएको छ। यहाँ व्यापारीको समस्यालाई पनि देखाइएको छ र जसको कोही छैन उसले जीवन कसरी जिउने भन्ने कुराहरूलाई पनि देखाइएको। यस मुभीको ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.